हेलो गाइज, सबैलाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको 4 बजेको छ। आजको यात्रा चाहिँ रियाददेखि साखराको हुनेछ है। करिब 210 किलोमिटरको आजको यात्रा हुनेछ है। अब अहिले चाहिँ बिहानको 4 बजेको छ। म चाहिँ अहिले रियादमा छु है। अब रियादबाट साखरा जाँदैछु। भर्खरै लोड गरेर निक्ल्यो गाइज होइन। अब बिहान चाहिँ साखरा पुग्छु म। अब हेरौँ अब कति बजे पुग्छ होइन। अब 6 बजीसम्म हिँड्न पाउँछ यो रियादमा। अनि 6 बजे अब 2 घन्टा मात्र छ नि त मसँग टाइम। अब 2 घन्टामा चाहिँ यो रियाद कट्नुपर्छ होइन गाइज। अब यस्तै छ। अब साखरा चाहिँ जम्मा 210 किलोमिटर छ। अब यो रियादमा धेरै जाम हुन्छ नि त, करिब 1 घन्टा जति त लगाइहाल्छ होइन रियाद कट्नलाई। अनि रियाद कट्दा कट्दा नो इन्ट्री लाग्छ। अनि नो इन्ट्री लागेपछि अनि साखरातिर पनि नो इन्ट्री छ नि त। अनि बिहान 6 बजेपछि 9 बजे, बिहान 9 बजेपछि बल्ल हिँड्न पाउँछ है। अब गाइज होइन, ल अब आजको यात्रा चाहिँ लोकलको छ है। आजको लोड चाहिँ लोकल छ है, करिब रियाददेखि साखरासम्मको है। हेर्दै गर्नु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। अनि पुरानो साथीहरूले त अब भिडियोलाई हेरेर इन्जोय गर्नुहोस् है। 4 बजे आज शनिबार है। अब शनिबार आज नो इन्ट्री खोल्ने 2 बजे। अनि 2 बजे नो इन्ट्री खोल्यो, करिब 2 घन्टा भयो नो इन्ट्री खोलेको है। अब देख्न सक्नुहुन्छ यस्तो जाम छ के, पुरा यहीँसम्म जाम छ के। त्यही भएर यहीँसम्म जाम छ, त्यही भएर यो बाटो चाहिँ जाँदिनँ म। अब अर्को पुल कटेर जान्छु म है। पुरै जाम छ क्या, देख्न सक्नुहुन्छ यहाँ। अब जानु पर्ने त्यो हाइवे समातेर हो होइन। अब यो हाइवे समातेर जाउँ भन्यो भने देख्न सक्नुहुन्छ यहाँसम्म लाइन छ क्या। अब कहिले कट्नु यो धिराप, अब पुरै फेरि नो अब यहाँसम्म जाम छ होइन। अब कहिले कट्नु यो रियाद होइन। अब रियाद अब धिराप पुग्यो भने बल्ल रियाद धिराप पुग्यो भने बल्ल आनन्द हो क्या। अब यस्तो जामले त अनि पुगिन्छ त अनि होइन गाइज। यस्तो जाम छ क्या, देख्न सक्नुहुन्छ है। यो चाहिँ 18 नम्बरतिर होइन, 18 नम्बरतिर अब यस्तो जाम छ। अब म चाहिँ यहाँ माथिबाट गएको, माथिबाट जानुपर्ने। अब यो इसारा कटेर जान्छु म। अब यो इसारा कटेर अनि जाममा परिन नि त। तर अब मेरो त अब 10 बजे नो इन्ट्री खुल्थ्यो होइन। मेरो चाहिँ यो पासिङ यो छ क्या, यो नो इन्ट्री नलाग्ने पेपर छ मसँग। अब नो इन्ट्री नलाग्ने पेपर भएपछि, नो इन्ट्री नलाग्ने पेपर भएपछि अनि 10 बजे नो इन्ट्री खुल्ने हो क्या हामीलाई। अब के गर्नु, अब राति अब अहिले भर्खरै लोड भयो है। अब 4 बजीतिर, 4 बजे लोड भयो, अब 4 बजे लोड भयो भर्खरै। के गर्नु गाइज, यस्तै छ होइन, सुतेको छैन। अब कहिले यो रियाद कटिन्छ होइन, धिराप पुगेपछि मजाले सुतौँला भनेको 2-3 घन्टा। अब 6 बजीसम्म पुगे पनि अब 6-3 घन्टा सुत्न पाइहालिन्छ होइन गाइज। अब यस्तो छ है, हेर्न सक्नुहुन्छ यस्तो जाम छ कि यो रोड फेरि पारिपट्टि होइन। अब यत्रो छ कि करिब म लगभग 50-60वटा गाडी अगाडि त भयो नि त होइन। अब यो सर्भिस रोड आएपछि के गर्नु गाइज, मौकाको फाइदा पनि उठाउनु पर्छ होइन। अब यताबाट आएपछि यस्तै छ होइन। अब रातभरि सुतेको छैन, अब कहिले नो इन्ट्री, अब कहिले धिराप पुगिन्छ र सुतौँला भनेको है, साह्रै गाह्रो छ। अनि यो 18 नम्बर हो होइन, यो अगाडिको 18 नम्बर हो। अनि त्यही भएर अनि यहाँ एकदमै जाम हुन्छ क्या। अब सबैतिरबाट गाडी आउँछ नि त 18 नम्बरबाट। अब अलखरजबाट नि यही बाटो आउँछ गाडी होइन। अब त्यही भएर अब यस्तो जाम छ कि। अब गाडी यहाँ होइन छिराइहालेँ मैले होइन गाइस, भित्र पनि के गर्नु गाइस, यहाँ पेल्न सकेन भने त छिर्न दिँदैन। यस्तो छ गाइस होइन, यहाँको बाटो देख्न सक्नुहुन्छ। यहाँको रोड यस्तो छ कि होइन। यो कसिम रोड भएको होइन, यता जाने कसिम रोड। अब मङ्नु छ उतातिर, थाहा भइगयो तपाईँहरूलाई होइन गाइस। जताततै गाडी आउँछ कि, देख्न सक्नुहुन्छ होइन। यस्तो छ कि बाटो पनि खतरा छ नि होइन। अब यता पनि देख्न सक्नुहुन्छ होइन, यो चाहिँ अलखरज जाने बाटो होइन। अब यताबाट पनि गाडी आइदिन्छ के, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अलखरजतिरबाट आएको गाडीहरू होइन, सबै यतै जाने हो क्या, त्यही भएर जाम पर्छ क्या, देख्न सक्नुहुन्छ होइन। यस्तो छ होइन, अब जताततै बाटो छ के। अनि त्यही भएर यहाँ अनि यो 18 नम्बर अनि त्यस 19 नम्बर चाहिँ लास्टै जाम पर्छ के। त्यही माथि अनि धिरापको इसारा होला के, त्यो इसारामा जाम होला पक्कै पनि, मलाई जहाँसम्म लाग्छ। यस्तो छ गाइस यहाँको रोड होइन।
हेर्न सक्नुहुन्छ यहाँको रोड चाहिँ, यो चाहिँ 19 नम्बर होइन साथीहरू, 19 नम्बर यस्तो छ गाइज रोड। तपाईँहरू यो रोड पनि अलखरा जान सक्नुहुन्छ होइन, यो रोडबाट यता चाहिँ अलखरा जाने हो होइन। यस्तो छ है। पारिपट्टि त अब जेद्दाबाट आइरहेको छ होइन, तिरापबाट भनौँ न, अब जेद्दा त के भनौँ, तिरापबाट आइरहेको छ यता पारिपट्टि गाडी है। यस्तो दामी छ नि त गाइज 19 नम्बर। यो चाहिँ पुल नम्बर है फेरि उसलाई। बल्ल रोड चाहिँ अलिक खाली भयो गाइज होइन। अहिले चाहिँ 5 बजेको छ है बिहानको, त्यही पनि अझै पुगेको छैन यो धिराप चाहिँ है। अब नो इन्ट्री क्यामेरा अझै एक दुईवटा बाँकी नै छ यो रोडमा, त्यो अझै नो इन्ट्री क्यामेरा करेपछि बल्ल ढुक्क हुन्छ। अब करिब 1 घन्टा मात्र छ मसँग है। अब दुई तिनवटा अझै क्यामेरा छ होला नो इन्ट्री क्यामेरा। यतातिर क्यामेराहरू धेरै छ कि नो इन्ट्रीको, त्यही भएर यस्तो झ्याउ छ। अब यतातिर फेरि जाममै परिन्छ क्या, आज तनाव छ हौ गाइज यार। नो इन्ट्री क्यामेराले बिहान 6 बजेदेखि हानिहाल्छ, 1 घन्टा छ होइन, यस्तो जाम छ, के गर्नु, यस्तो त गाह्रो छ गाइज। फाइनली गाइज बल्ल बल्ल धेरै पुग्यो होइन। अहिले चाहिँ बिहानको 6 बजेको छ, देख्न सक्नुहुन्छ गाडीहरू मजाले पार्किङमा लगाएर सुतिरहेका छन् है। अहिले चाहिँ म तिराप आइपुगेँ है, अहिलेसम्म म सुतेको छैन। अहिले बिहानै भइसक्यो, देख्न सक्नुहुन्छ उज्यालो भइसक्यो है। अब 4 बजीदेखि हिँडेको मान्छे अहिले यो उज्यालो भयो है, अहिले 6 बज्यो। बल्ल बल्ल यो तिराप चाहिँ क्रस गरियो, बल्ल बल्ल यो चाहिँ रियाद क्रस गरियो होइन गाइज। अब चाहिँ यतातिर अब नो इन्ट्री क्यामेराहरू छैन, अब आनन्दले गइन्छ होइन। बिहान बिहान यस्तो धुलो उडेछ यहाँ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो धुलो उडिरहेछ। अब यतातिर चाहिँ जाम छैन, यस्तो मजाले होइन सुतिरहेछ गाडीहरू। यो रोडमा चाहिँ 60सम्म क्यामेरा लान्दैन है, यहाँ चाहिँ उता चाहिँ 50को थियो भने अब यहाँ चाहिँ 60सम्म हान्दैन। हेर्न सक्नुहुन्छ यो क्यामेराले चाहिँ हान्छ क्या। यो चाहिँ ढलाई मिक्सचर, त्यही इसाराको जाम थियो के, कमसेकम 6 बजीसम्म त त्यो इसारा खोलिदिनुपर्छ के गाइज होइन। अब रियाद अहिले अब नकट्ने मान्छेलाई त के हुन्छ र, अब नो इन्ट्री क्यामेरा लाने भने के होला है, गाह्रो छ नि हो गाइज। हेर्न सक्नुहुन्छ गाइज होइन, यो चाहिँ धिरापको ओह्रालो है। यहाँ चाहिँ ओभरट्याक गऱ्यो भने तल पुलिस बसिरहेको हुन्छ होइन। अब पुलिस भएन भने त ओभरट्याक गर्न खासै फरक पर्दैन, अब तल पुलिस चाहिँ बस्यो भने चाहिँ मुखलमा दिन्छ है। त्यसैले गाइज यहाँ चाहिँ ओभरट्याक गर्न अलिकति डेन्जर छ होइन, यो ओह्रालो पनि छ नि त, अनि त्यही भएर ओभरट्याक पनि अलिकति गर्ने यहाँ गाह्रै हुन्छ। मेरो पनि त लोड त छैन होइन, अब धेरै भए 2 टन होला के मेरो गाडीमा लोड, आधा गाडी लोड छ जम्मा, त्यही पनि 2 टन मात्र माल होला सायद होइन। त्यही पनि अब त्यही हो, गाडीहरू अगाडि दौडिने गाडीहरू छन् त, अगाडि हिँडिरहेका छन्, त्यही भएर ओभरट्याक गर्ने चाहिँ जरुरत छैन होइन। त्यही भएर म चाहिँ पछि पछि हिँडिरहेको छु। अब यिनीहरू बिस्तारै हिँड्ने भयो भने त, बिस्तारै हिँडेको भए त अब ओभरट्याक गर्नुहुन्थ्यो होइन। अब यिनीहरू पनि दौडिरहेका छन्, अनि त्यही भएर ओभरट्याक गर्ने जरुरत छैन है, किनकि 60-65मा यिनीहरू चढिरहेछ नि त। अब देख्न सक्नुहुन्छ पुलिस ठ्याक्कै आएको थियो है, तर यो चाहिँ मुखलबा दिने पुलिस चाहिँ होइन होइन, यसले चाहिँ मुखलबा चाहिँ दिँदैन। यस्तो छ है। यो रोडमा चाहिँ 80को स्पिड छ होइन, 70 देख्छ तर 80सम्म क्यामेरा लान्दैन। हेलो गाइज, हेर्न सक्नुहुन्छ मेरो हालत कस्तो छ है, सुत्न नपाएर। अब अहिले त 6:30 भइसक्यो नि त यहाँको अहिले होइन, तर अहिलेसम्म सुतेको छैन के। अब के गर्नु गाइज होइन, कहिलेकाहीँ यस्तै हुन्छ। अब फाइनली गाइज अहिले चाहिँ म यो साखराको बाटोतिर आइपुगेँ होइन। अब यहाँबाट मलाई करिब 80 किलोमिटर छ साखरा पुग्नलाई, करिब मलाई अझै लाग्छ होला 1.5 घन्टा जति होइन। साखरामा चाहिँ नो इन्ट्री लाग्छ अरे। अब त्यता नजिक नजिक गएर बस्छु। अनि त्यसपछि अनि त्यहाँबाट 9 बजे जान्छु म साक्रामा खाली गर्न। अब के गर्नु गाइज, यस्तै छ होइन। अहिले चाहिँ बिहानको 7:30 बजेको छ है। अब हिँडिरहेको छु, यस्तै छ होइन। अब 80 किलोमिटर छ, अब करिब 1.5 घन्टा जति, लगभग 1-1.5 घन्टा लागिहाल्छ होइन। लगभग 1 घन्टा जति गाडी चलाउँछु, त्यसपछि अनि 8:30 बजीसम्म गाडी चलाउँछु। अनि त्यसपछि अनि ठ्याक्क सिटीमा पुगिहाल्छु। अनि त्यहाँ गएर बसेपछि अनि त्यहाँबाट 9 बजे हिँड्छु। 9:12 नो एन्ट्री खुल्छ नि त। फाइनली गाइज, अहिले चाहिँ म यो साक्रातिर आइपुग्नु लागेँ। अब करिब यहाँबाट 8 किलोमिटर छ मलाई साक्रा पुग्नलाई है। अब यहाँ चाहिँ अहिले नो एन्ट्री रहेछ, अब 9 बजे खुल्छ। अब चाहिँ हिँड्छु, करिब 9 त बज्यो होइन। अब 1 मिनट बाँकी छ 9 बज्न। अब म चाहिँ अब यहाँ बसेको लगभग 15 मिनट जति भयो, अब 15 मिनट भयो। अब 9 बजे नो एन्ट्री खुल्छ नि त यहाँ, 9:12मा। अनि हिँड्छु म। त्यहाँ अगाडि बोर्ड छ है, देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बोर्ड हुन्छ होइन। यो चाहिँ नो एन्ट्रीको बोर्ड हो होइन, यस्तो हुन्छ यो बोर्ड गाइज यहाँ। यो चाहिँ नो एन्ट्रीको बोर्ड हो। अब यहाँबाट करिब 15 मिनटमा पुग्छु म खाली गर्ने ठाउँमा। अब यहाँ सिटी हो नि त, सिटीमा बिस्तारै हिँड्नुपर्छ नि त, त्यही भएर। अब रातभरि गाडी चलाएन गाइज, अहिलेसम्म सुतेको छैन होइन। अब सामान के गर्नु हो गाइज होइन, सामान अब टाइममा पुऱ्याउनै पर्यो होइन। अब चाहिँ यो गाडी खाली गरेर अनि तिरापतिर गएर मस्तले सुत्छु बेलुका 6 बजेसम्म। अनि 6 बजेपछि नो एन्ट्री खुल्छ नि त। अनि 6 बजे नो एन्ट्री खुलेपछि अनि हिँड्न पाउँछ होइन। अब अरू अरू गाडीलाई त अब राति 11 बजे नो एन्ट्री खुल्छ भने होइन, अब हामीलाई चाहिँ 6 बजे नो एन्ट्री खुल्छ है। त्यसपछि अनि 6 बजे नो एन्ट्री खुलेपछि अब चाहिँ त्यहाँ चाहिँ 6 बजेपछि हिँड्छु म है। तिराबाट चाहिँ 6 बजेपछि हिँड्छु म। यस्तो छ गाइज यहाँको सिटी, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ साक्रा सिटी है,
Exit the roundabout onto King Abdulaziz Road.
Location बोलिरहेको छ होइन गाइज। म पनि अब पहिलोचोटि आएको यो साक्रा, कहिले पनि आएको थिएन है। आज फर्स्ट टाइम हो म पनि यो Sakra आएको।
In 600 meters, at the roundabout, take the second exit and stay on King Abdulaziz Road.
हेर्न सक्नुहुन्छ साक्रा सिटी चाहिँ यस्तो छ है। करिब मलाई 2 किलोमिटर जति छ है यो साक्रा पुग्नलाई। अब 2 किलोमिटरमा म साक्रा पुग्नेछु होइन गाइज। यस्तै छ साक्राको सिटी, यस्तो छ होइन। फाइनली गाइज, अब चाहिँ म खाली गर्ने ठाउँ आइपुग्न लागेँ है। अब यहाँ अगाडि राउन्ड बोर्डबाट राइट हान भनिरहेको छ मलाई होइन, यो लोकेसन अनुसार म चाहिँ यतै खाली गर्छु होइन गाइज। यहाँबाट धेरै टाढा छैन मलाई, करिब 150 मिटरमा ओथेम पनि देखिसकेँ मैले। दामी झर्ना छ गाइज, देख्न सक्नुहुन्छ होइन। पानी पुरा सललल आइरहेको छ है यहाँबाट, दामी रहेछ कि यहाँ बनाएको, देख्न सक्नुहुन्छ होइन।
Turn right.
पुरा पानी झरिरहेको छ कि यहाँ, यस्तो छ होइन। म चाहिँ यहाँ खाली गर्ने हो, कता खाली गर्ने हो त्यही कन्फ्युज छ।
Take the next right, then you will arrive at your destination.
यो चाहिँ ओथेम हो होइन, म चाहिँ यहाँ खाली गर्ने हो गाइज। रम्बा कतापट्टि छ होइन, खाली गर्ने ठाउँ आयो। अब चाहिँ यहाँ खाली गरिन्छ, अनि खाली गरेर तिरापतिर गएर सुतिन्छ मजाले होइन। देख्न सक्नुहुन्छ, अनिदो अनिदोमा हिँड्नुपर्छ होइन, निन्द्रा लागिरहेको छ, के गर्नु गाइज। अब चाहिँ खाली गर्छु यहीँ, अनि त्यसपछि हिँड्छु म, यस्तै छ होइन। फाइनली गाइज, अहिले चाहिँ म खाली गरेर हिँडेँ है। अब चाहिँ फेरि रियादतिरको यात्रा गर्नेछु है। अब राति गएर फेरि रियादमा लोड गर्नेछु गाइज, यस्तै छ होइन। अब खाली चाहिँ भयो गाडी, अब फेरि रियादतिरको यात्रा यस्तै छ।